सर्वप्रथम त विचार सफा राख्ने हो हैन। म चाहिँ निशान्त तामाङ, अब यहीँको लोकल बासिन्दा नै हो। अब आज चाहिँ हामी सबैजना स्थानीय बासिन्दाहरू अनि त्यस्तै गरी आज यो सरसफाइ कार्यक्रममा चाहिँ अब मैले बिहान भर्खरै जानकारी पाएँ, त्यही हिसाबले म पनि अब यहाँ सहभागी हुन पाएँ। अब यसरी सहभागी हुन पाउँदा म एकदमै खुसी नै छु। यस्तै गरी अब हामी युवाहरूले यसरी नै गाउँ टोल समाजबाट सरसफाइ सर्वप्रथम त त्योभन्दा अगाडि हाम्रो घरहरू सफा गर्नुपर्छ, त्यसपछि आएर समूह, समाज, त्यस्तो गर्दा गर्दै समूह समाजबाटै देश नै अब सफा भएपछि त हाम्रो सबैको स्वास्थ्य त्यत्तिकै लाभ भइहाल्छ। अनि हामीले गर्दै गएपछि नै हाम्रो आउने पिँढीहरूले, जेनेरेसनहरूले पनि सिक्ने हो। सर्वप्रथम त विचार सफा राख्ने हो हैन। विचार सफा राखेपछि अब अनि घर, गाउँ अनि हुँदै समाज हुँदै देश नै पुरै सफा भएपछि त अब हाम्रो यसै गरी स्वास्थ्यमा लाभ त भइ नै हाल्छ। हामीले कतिपय ठाउँहरूमा हेर्दाखेरि पर्यटकीय स्थलहरू एकदम फोहोर भइरहेको हुन्छन् हैन। अनि त्यो फोहोर भएको कारणले गर्दा नै अब टुरिस्टहरू आउने, कति तानिएका टुरिस्टहरू पनि त्यही फोहोरले गर्दाखेरि उनीहरू बस्न नसकेर त्यति कम भइरहेको छन् हैन। त्यही भएर अब सरसफाइ गऱ्यो भने त्यही पर्यटकीय स्थलहरू पनि अलि बढाउन सकिन्छ। अनि त्यस्तै गर्दाखेरि अब अफकोर्स पर्यटकहरू नै अब देश भ्रमणमा आउने भएपछि अब देशको अब आर्थिक अर्थतन्त्र पनि सुध्रिने नै भयो। त्यस्तै गरी त्यही भएर सरसफाइ चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ देश विकासको लागि पनि।
हस्, thank you so much हजुरलाई, thank you so much.
हस्।